Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। विश्वकप क्रिकेटमा समूह चरणको खेल सकिएको छ। क्वार्टर फाइनल खेल बुधबारबाट सुरु भएको छ। क्वार्टर फाइनल खेलमा श्रीलङ्कालाई विशाल अन्तरले पराजित गर्दै दक्षिण अफ्रिकाले सेमी फाइनलको यात्रा तय गरेको छ। श्रीलङ्का निकै ठुलो चोट बोकेर घर फर्किन परे पनि ब्याट्सम्यान कुमार सङ्गाकाराले 2015को विश्वकपमा नयाँ कीर्तिमान राखेका छन्। सङ्गाकारा जस्तै वेस्ट इन्डिज खेलाडी क्रिस गेलले विश्वकपको इतिहासमा 2 शतक बनाएका छन्। 147 बलमा 215 रन बटुल्दै गेलले छक्का र चौकाको वर्षा गरेका थिए। नयाँ कीर्तिमान बनाउने खेलाडीमा दक्षिण अफ्रिकन कप्तान एबी डिभिलियर्स पनि अगाडि छन्। डिभिलियर्सले कम बलमा अर्धशतक र शतक बनाएर कीर्तिमानी तोडेका छन्। दर्शकबिन, क्वार्टर फाइनल खेल सुरु भएसँगै क्रिकेट प्रेमीहरूले विभिन्न अड्कलबाजी समेत गर्न थालेका छन् उपाधि कब्जासँग जोडेर, र हाम्रा क्रिकेटरहरूले पनि त्यस्तै अड्कलबाजी गरेका छन्। विश्वकप 2015का कीर्तिमानी उपाधि कब्जामा नेपाली खेलाडीहरूको अड्कलबाजी आजको बिग न्युजमा।
विश्वकप क्रिकेट क्वार्टर फाइनल खेल। आठवटै देश 101। उपाधि कब्जा गर्नमा सबैको ध्यान। ट्रफी कब्जा गर्दै कुन देशले राख्ला स्वान?
विश्वकप क्रिकेट 2015मा समूह चरणको खेलमा रनको वर्षा नै भयो। लिग चरणमा मात्रै खेलाडीले 35 शतक बनाए। उपाधिको मुख्य दावेदार श्रीलङ्कालाई क्वार्टर फाइनल खेलमा ठुलो धक्का लाग्यो। साउथ अफ्रिकासँग 9 विकेटको लज्जास्पद हार बेहोर्दै श्रीलङ्का घर फर्कियो। यता क्वार्टर फाइनलको खेल सुरु भएसँगै क्रिकेट प्रेमीहरूले उपाधि कब्जा कसले गर्ला भन्ने विषयमा विभिन्न अड्कलबाजी सुरु गरेका छन्।
विश्वकप क्रिकेट 2015को समूह चरणको खेल सकिएको छ र बुधबारबाट क्वार्टर फाइनलका गेम सुरु भएको छ। क्वार्टर फाइनलका लागि समूह ए र समूह बीबाट चार चारवटा टेस्ट मान्यता प्राप्त टोली प्रवेश गरिसकेका छन्। बुधबार भएको क्वार्टर फाइनलको पहिलो खेलमा दक्षिण अफ्रिकासँग श्रीलङ्का पराजित भयो र 2015को उपाधि कब्जा गर्ने सपना तुहिएको छ। क्वार्टर फाइनलको खेल सुरु भएसँगै क्रिकेट प्रेमीहरूले उपाधि कब्जाका विषयमा विभिन्न अटकलबाजी गर्न थालेका छन्। क्रिकेट अनिश्चितताको खेल हो, अनुमान अटकलबाजी मिथ्या साबित हुन सक्छ।
जसको पल्टामा पनि उपाधि पुग्न सक्छ। न्युजिल्यान्ड र अस्ट्रेलियाले संयुक्त रूपमा आयोजना गरेको विश्वकपमा अघिल्लो विश्वकपमा खेलाडीहरूले बनाएका कैयौं रेकर्डहरू तोडिएका छन्। जारी विश्वकपमा रनको वर्षा नै भयो। समूह एबाट न्युजिल्यान्ड र समूह बीबाट भारतले सबै खेलमा जित निकाले। यसपालि विश्वकपमा ठूला स्कोर बने। लिग चरणमा 35वटा शतक बनाए ब्याट्सम्यानहरूले र क्रिकेटका पण्डितहरूले एक दिवसीय क्रिकेटलाई ब्याट्सम्यानको खेलको रूपमा पनि विश्लेषण गरेका छन्। यसअघिको विश्वकपमा शतक निकै कम मात्र बनाउँथे खेलाडीहरूले। कुमार सङ्गकाराको ब्याटबाट निस्केको 4 शतक, एबी डिभिलियर्सको आक्रामक शतक, मिचेल स्टार्क, टिम साउदी, ट्रेन्ट बोल्टको बलिङ, न्युजिल्यान्ड र अस्ट्रेलिया तथा अफगानिस्तान र स्कटल्यान्ड बीचको खेलको अन्तिम बलसम्मको रोमाञ्चक भिडन्त, आयरल्यान्डले वेस्ट इन्डिज र बङ्गलादेशले इङ्ल्यान्डलाई हराएको मुभमेन्ट विश्वकप 2015 को मुख्य आकर्षण हुन्। जारी विश्वकपमा लिग चरणको खेल सकिएर क्वार्टर फाइनलको खेल सुरु हुँदा ब्याटिङ हाबी भएको छ। समूह चरणको सबै खेललाई विश्लेषण गर्दा अस्ट्रेलिया, भारत, श्रीलङ्का, दक्षिण अफ्रिका, न्युजिल्यान्ड बलियो देश हुन्, तर श्रीलङ्काले क्वार्टर फाइनलको खेलमा निकै लज्जास्पद हार बेहोर्नु पर्यो। पाकिस्तानको खेल बिस्तारै सुधारिँदै गएको छ। वेस्ट इन्डिजलाई कमजोर आँक्न नहुने क्रिकेट पण्डितहरू बताउँछन्। क्वार्टर फाइनल मध्ये अस्ट्रेलिया र पाकिस्तानको खेल निकै रोमाञ्चक हुने पक्का पक्की छ। अस्ट्रेलिया ब्याटिङमा बलियो छ, पाकिस्तानको बलिङ आक्रमण छ, तर मोहम्मद इरफान बाहिरिनुले पाकिस्तानलाई ठूलो धक्का लाग्न सक्छ। कम्मरको तल्लो भाग चर्केपछि इरफानलाई अस्ट्रेलिया विरुद्धको खेलमा मैदान बाहिर नै राखिनेछ। अस्ट्रेलिया पाकिस्तान बीचको गेमलाई क्रिकेट प्रेमीहरूले ब्याटिङ भर्सेस बलिङको भिडन्तको रूपमा समेत हेर्नेछन्। यता भारतले बङ्गलादेशमाथि सहजै जित पार्ने अटकलबाजी पनि गरिन थालेको छ, तर बङ्गलादेश त्यही टिम हो जसले भारतलाई सन् 2007 को विश्वकप क्रिकेटमा हराएको थियो र भारत समूह चरणबाटै बाहिरिएको थियो। यस्तै एसिया कपमा समेत भारत बङ्गलादेशसँग पराजित भएको थियो। बिहिबार हुने खेलमा बङ्गलादेश भारतसँग जित निकाल्दै फेरि एकपटक इतिहास बनाउने रणनीतिका साथ तयारी गर्दैछ। यता भारत सन् 2007 को हारको पीडा भुल्न बङ्गलादेशलाई पराजित गर्दै बदला लिने तयारीमा छ। एबीसी रिपोर्टर केशवराज जोशी र सुमन चापागाई, काठमाडौँ।
क्वार्टर फाइनलको खेल सुरु भएसँगै अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नयाँ नियम बनाएको छ। मैदानमा हुने अम्पायर र टिभी अम्पायर बीच हुने संवाद टेलिभिजनमा सुन्न सकिने व्यवस्था परिषदले गरेको छ। अघिल्लो वर्ष अस्ट्रेलिया र दक्षिण अफ्रिका बीचको एक दिवसीय खेलमा यसको परीक्षण गरिएको थियो र आइसिसीले मार्च 18 देखि 29 सम्म हुने विश्वकपका क्वार्टर फाइनल, सेमिफाइनल र फाइनलको निर्णयका क्रममा हुने टिभी संवाद प्रसारण गर्ने निदो गरेको थियो। दर्शकवृन्द, हामी समूह चरणमा कुन खेलाडीले कस्तो कीर्तिमानी बनाए देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। विश्वकप क्रिकेट महाकुम्भ 2015मा क्वार्टर फाइनलसम्म आइपुग्दा धेरै कीर्तिमानी भङ्ग भए, कैयौँ कीर्तिमानी बने। कतै बलिङको कमाल देखियो त कतै ब्याटिङको। वेस्ट इन्डिजका चर्चित ब्याट्सम्यान क्रिस गेल, श्रीलङ्काली विकेटकिपर तथा ब्याट्सम्यान कुमार सङ्गाकारा, दक्षिण अफ्रिका कप्तान एबी डेभिलियर्स र इङ्ल्यान्डका कप्तान ब्रान्डन म्याकुलम सबैभन्दा बढी चर्चामा रहे विश्वकप 2015 को समूह चरणमा। कुन कुन खेलाडीले कस्तो कस्तो कीर्तिमानी बनाए हेरौँ यो रिपोर्टमा।
Chris Gayle, West Indies. West इन्डिजका opening batsman Chris गेलले नयाँ कीर्तिमान बनाए। गेलले विश्वकप इतिहासमा पहिलोपटक दोहोरो शतकसँगै एकै इनिङमा सर्वाधिक रनको कीर्तिमान बनाए। जिम्बाब्वे विरुद्धको खेलमा गेलले 147 बलमा 215 रन बनाएका थिए। उनले 16 छक्का र 10 चौका हाने। यसअघि दक्षिण अफ्रिकाका ग्ल्यारी क्रिस्टनले सन् 1996 को विश्वकपमा युएई विरुद्ध अभिजित 188 रन बनाएर कीर्तिमान बनाएका थिए, तर गेलले उनको कीर्तिमानी आफ्नो नाममा गरेका छन्।
कुमार संगकारा, श्रीलङ्का। श्रीलङ्काका लेजेन्ड ब्याट्सम्यान कुमार संगकाराले विश्वकपमा लगातार 4 शतकको कीर्तिमान बनाए। विश्वकपमा संगकाराले अन्तिम शतक स्कटल्यान्ड विरुद्ध प्रहार गरेका थिए र वान डे क्रिकेटमा लगातार 4 शतकको कीर्तिमानी राख्ने ब्याट्सम्यान उनै बने। उनले बङ्गलादेश विरुद्ध अभिजित 105, इङ्ल्यान्ड विरुद्ध 117 र अस्ट्रेलिया विरुद्ध 104 रनको पारी खेलेका थिए। 2015 को विश्वकप नै संगकाराको अन्तिम विश्वकप हो। उनले वान डे क्रिकेटमा 25औं शतक समेत पूरा गरिसकेका छन्। एबी डिभिलियर्स, दक्षिण अफ्रिका। एक दिवसीय क्रिकेटमा सर्वाधिक कम बलमा अर्धशतक र शतक बनाएका दक्षिण अफ्रिकाका कप्तान एबी डिभिलियर्सले 150 रनको कीर्तिमान बनाए। विश्वकप क्रिकेटमा वेस्ट इन्डिज विरुद्ध अभिजित 162 रन बनाउने क्रममा डिभिलियर्सले 65 बलमा 154 रन बनाए। यसअघि वानडे क्रिकेटमा फास्टेस्ट 150 रनको कीर्तिमान अस्ट्रेलियन ब्याट्सम्यान सेन वाट्सनको नाममा थियो। टेस्ट म्याचमा 50, 100 र 150 को तीनवटै कीर्तिमान एबी डिभिलियर्सले आफ्नो
जारी विश्वकपमा 26 जना ब्याट्सम्यानले नयाँ कीर्तिमानी बनाएका छन्। अन्य देशका खेलाडीहरूले समेत शतक प्रहार त गरे, तर कुनै कीर्तिमानी कायम भएन। समूह चरण लिग नेपाली क्रिकेटरहरूको नजरमा कस्तो रह्यो र उपाधि कसले जित्ने आकलन गर्दैछन् हाम्रा क्रिकेटरहरू, देखाउँछौँ तर एकैछिनको ब्रेकपछि। एसोसिएट राष्ट्रले टेस्ट मान्यता प्राप्त केही राष्ट्रहरूलाई हराएपछि नेपाली खेलाडीहरू उत्साही भएका छन्। आयरल्यान्डले जिम्बाब्वे र वेस्ट इन्डिजलाई हराएपछि नेपाली खेलाडीमा आत्मविश्वास बढेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदमा टेस्ट मान्यता प्राप्त 10 टोलीलाई मात्र विश्वकपमा प्रतिस्पर्धा गराउनु पर्ने आवाज उठ्दै गर्दा आयरल्यान्डले एसोसिएट राष्ट्र सबैसँग प्रतिस्पर्धा गर्न सक्छन् भन्ने प्रश्न पारिदिएको छ र 10 राष्ट्रबीच मात्रै प्रतिस्पर्धा गराउनु पर्ने माग राख्ने परिषदका पदाधिकारीको मुखमा बुझो लगाउने काम आयरल्यान्डले गरेको छ। यता टेस्ट मान्यता देशहरूलाई मात्र विश्वकप खेलाउनु पर्ने आवाज उठ्न थालेपछि भारतीय क्रिकेट स्टार सचिन तेन्दुलकरले समेत यसको विरोध गरेका छन्। दर्शकबिन, अब फेरि नेपाली क्रिकेटरको कुरा। विश्वकप क्रिकेटलाई ध्यानपूर्वक निहालिरहेका क्रिकेटरहरूलाई उपाधि कब्जा कसले गर्ला भन्ने प्रश्न हामीले सोधेका छौँ र अधिकांश क्रिकेटरले भारतले उपाधि कब्जा गर्ने दाबी गरेका छन्।
बङ्गलादेशमा सम्पन्न टी20 विश्वकप खेलिसकेका नेपाली क्रिकेटरहरूले उपाधि कब्जाका सन्दर्भमा विभिन्न अटकलबाजी गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी विनोद भण्डारी भारतले नै उपाधि कब्जा गर्ने दावी गर्छन्। ब्याटिङ र बलिङ दुवै लयमा रहेकाले भारतले उपाधि चुम्ने क्रिकेटर भण्डारी बताउँछन्।
मलाई त इन्डियाले चाहिँ जित्छ जस्तो लाग्छ। अब किन जित्छ भने चाहिँ इन्डियाको ब्याटिङ लाइनअप एकदमै लामोसम्म छ, लामो टाइमसम्म छ। अनि बलिङ पनि अलिक कस्तो कि फर्ममा छ कि अहिले इन्डियन टिम भनेको अहिले फर्ममा छ, त्यसैले इन्डियन टिम जित्छ जस्तो लाग्छ। गाह्रो त गाह्रो छ होइन, अब युरोपहरूको विकेटमा होइन बाउन्स बढी हुन्छ, उनीहरूको टिमलाई प्लस पोइन्ट हुन्छ होइन, तर अब राम्रो खेल्ने हो भने जित्न सक्छ।
प्रत्येक खेलाडी र खेलप्रेमीहरूको रोजाइ फरक फरक देश छन्, तर धेरै खेलाडीलाई भारतले नै उपाधि चुम्ने लागेको छ। सुदूरपश्चिमबाट महिला टोली प्रशिक्षक वीरेन्द्र शाही पनि भारतले नै उपाधि जित्ने दावी गर्छन्।
तपाईँको अहिले धेरै भनेपछि ब्याटिङ पिच छ, अहिले किन रन ज्यादा बनिरहेछन् तपाईँको, त्यसले गर्दा मेरो हिसाबले अहिले अलिक ब्याटिङ पिच हुनाले अलिकति मलाई लाग्छ कि अब फेभरेट भन्नुभयो म इन्डियन भन्छ है, इन्डिया टिम जित्ला भन्ने होप छ। नै सुधार भन्दा अब तिनीहरू फर्ममा अरू पनि छँदैछन् होइन, फर्म भन्नाले कभर गर्नेवाला छँदैछन्, कभरेज गर्नेवाला ब्याट्सम्यानहरू पनि छन्, त्यति ऊ छैन, तिनीहरू आइहाल्ला लाग्छ मलाई अब अर्को उसमा क्वार्टर फाइनलमा फर्ममा। साउथ अफ्रिका देखेको छु मैले त, अब यो चाहिँ फेरि साउथ अफ्रिका फेरि अहिलेसम्म ब्याड लकै चलिरहेको छ है, अहिले क्वार्टर फाइनल जितेको छ, त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ साउथ अफ्रिकासँग भिडन्त होला भन्ने मेरो आफ्नो सोच छ।
नेपाल आर्मी क्लबबाट व्यावसायिक क्रिकेट खेलिरहेका विक्रम सोप पनि भारतको पक्षमा छन्।
विश्वकपको लागि यसपालि इन्डिया नै जित्छ भन्ने मेरो चाहिँ एकदमै विश्वास छ होइन, किनकि इन्डिया चाहिँ त्यहाँ सुरुदेखि नै 3-4 महिनादेखि नै त्यहीँ खेलिरहेछ होइन, त्यसले धेरै अनुभव बटुलिसक्यो।
अनि त्यहीँको माहौलमा ढिम्मिएर ऊ चाहिँ निकै नै त्यो त्यसको प्लान नै थियो इन्डियाको एक हिसाबले। रैना जडेजाको कुरा गर्दाखेरि अब रैनाले अस्ति भर्खरै नै सेन्चुरी हानिसक्यो होइन। रोहित शर्मा अब के छ र, अब एक दुई म्याचमा बाँकी म्याचहरू छन्, उनीहरूलाई फर्ममा आउनु के छ, एक म्याचमा क्लिक गर्नु हो। फर्ममा नआउनु भनेकै नै राम्रो हो, किनकि आउने म्याचमा उनीहरूले स्कोर गर्छन् भन्ने हो होइन। सुरुको म्याचहरूमा नलाग्यो भने अरूले हानिसके, अरूले अब अरू ब्याट्सम्यान विराट कोहली यिनीहरूले अब अरू आउने म्याचमा नहान्यो भने नि रोहित शर्मा यिनीहरूले चाहिँ आउने म्याचमा चाहिँ स्कोर गर्छन् भनेर चाहिँ उनीहरूलाई कन्फर्म नै भन्न सकिन्छ। त्यो अस्ट्रेलिया नै हो।
कञ्चनपुरबाट क्रिकेट खेल्दै आएका क्रिकेटर भीम सार्की सातवटै देश उत्तिकै बलियो भएकाले कसको पोल्टामा ट्रफी जान्छ अहिले भन्न नसकिने बताउँछन्।
यो अस्ट्रेलिया जान्छ यसपालि सायद, तिनीहरूको आयोजक टिम पनि हो अनि एकदमै ब्याटिङ बलिङ एकदमै राम्रो छ, फिल्डिङ पनि राम्रो छ तिनीहरूको। फाइनलमा इन्डिया।
उपाधि कसरी लैजान्छ?
अस्ट्रेलिया।
अस्ट्रेलिया।
दुइटै राम्रो छ, बलिङ ब्याटिङ दुइटै राम्रो छ, दुइटै सबै फर्ममा छन् सबैहरू।
नेपाली खेलाडीहरूको अनुमान कति सफल होला त्यसका लागि फाइनलसम्म कुर्नै पर्छ। क्यामेरा पर्सन भवेन्द्र राईका साथमा एबिसी रिपोर्टर केशवराज जोशी र सुमन चापागाई, काठमाडौँ।
र हाम्रा क्रिकेटरले जस्तै सम्पूर्ण क्रिकेट प्रेमीहरूले उपाधि कब्जाका लागि विभिन्न अनुमान र अड्कलबाजी गर्दै बसिरहेका छन्। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।